साँखु गाउँ घना जङ्गलले चारैतिर घेरिएको एउटा सानो गाउँ थियो, जहाँ मानिसहरू बिरलै हिँड्थे। गाउँलेहरूले भन्ने गर्थे, यो जङ्गलमा राति हिँड्ने कोही फेरि फर्कदैन। त्यो कुरा केवल डराउनको लागि मात्र होइन, धेरैले वास्तविक अनुभव पनि गरेका थिए। साँखु गाउँमा जन्मेका समीर भने साहसी किसिमका युवक थिए। ऊ सधैँ नयाँ कुरा खोज्न मन पराउँथे। उसको मनमा सधैँ जिज्ञासा थियो, आखिर जङ्गलमा साँच्चै के हुन्छ र? जङ्गलका कथा सुन्दा सबै डराउँथे भने, तर समीरलाई ती कथा अझै आकर्षक लाग्थ्यो। एक दिन समीरले आफ्नो नजिकको साथी अर्जुनलाई बोलायो। आज राति हामी जङ्गलको रहस्य पत्ता लगाउनेछौँ भन्दै सबैले भनेको कुरा सत्य हो कि होइन हामी आफै हेर्नेछौँ। तर उसको साथी अर्जुन भने डराएको जस्तो थियो। नै यार, म त जान्न, तै जा। तर समीरको उत्साहले उसलाई फेरि मनाएरै छोड्यो। रातिको करिब 11 बजे उनीहरू टर्च, पानी र थोरै खाना लिएर जङ्गलतिर प्रवेश गरे। सुरुवातमा जङ्गल सामान्य जस्तो लाग्यो, तर जति गहिरो गयो त्यति नै वातावरण बदलिने खालको अवस्था भइसकेको थियो। हावा भने चिसो र भारीपन थियो। पन्छीहरूको आवाज एक्कासी हराउन थाल्यो र केवल पातहरू मात्र रुखमा हल्लिरहेको हल्का आवाज सुन्न सकिन्थ्यो। समीरले भन्यो, अर्जुन हेर्नुहोस्, यहाँ केही फरक छ? अर्जुनले डरले हाँस्दै जवाफ दियो, हो यार, मलाई पनि त्यस्तो खासै त केही लाग्दैन। तर अर्जुन कति डराएको थियो भन्ने कुरा उसलाई मात्र थाहा थियो। अचानक उनीहरूले देखे, रुखहरू बीच हल्का छाया हिँडिरहेको थियो। हतार हतार टर्चको प्रकाश छायालाई उज्यालो बनायो। छाया अचानक हरायो, तर हावा भने अझै गहिरो र डरलाग्दो थियो। थोरै अघि बढ्न साथ उनीहरूले एउटा पुरानो काठको घर देखे। घर सुनसान र एकदमै भत्किएको थियो। ढोकाहरू आधा खुला जस्तो थियो। समीरले भन्यो, हामी पत्ता लगाउँछौँ कि यहाँ के छ। घरभित्र प्रवेश गर्दै गर्दै डराई डराई भित्र छिरे। अजीब शीतल महसुस हुन थाल्यो। भित्तामा पुराना चित्रहरू थिए। मानिसको अनुहार, आँखाबाट रातो प्रकाश झल्किरहेको जस्तो र अजीब आवाजले घरमा भरियो। अर्जुन डरले चिच्यायो, हामी यहाँ हुनु हुँदैन, भागौँ। समीरले टर्चले वरिपरि हेर्दै भन्न लाग्यो, हाम्रो लागि थोरै समय लिनुपर्छ, हामी केवल हेर्छौँ मात्र यार। ढोका अचानक बन्द भयो। घरभित्र हल्का फुसफुसको आवाज आयो, यहाँ आऊ, हामीसँग खेल। उनीहरूले दौडेर बाहिर निस्कन खोजे, तर जङ्गलको बाटो बदलिएको जस्तो थियो। पहिला छिर्दाखेरि अर्कै खालको र बाहिर निस्किँदाखेरि फेरि अर्कै खालको। उही पुरानो घर बारम्बार देखिन थाल्यो। उनीहरू डरले हाँसे, तर मनमा भने एकदमै डर बढ्दै गयो। थोरै पछि उनीहरूले शून्य सुनसान बाटो देखे। राति जङ्गलमा पूर्ण रूपमा अँध्यारो थियो। टर्चले मात्र वरिपरि प्रकाश पुर्याउँथ्यो। त्यहाँ समीरले फेरि भन्यो, हामी पत्ता लगाउनै पर्छ, जङ्गलको रहस्य आखिर हो के? त्यस रात उनीहरूले महसुस गरे कि जङ्गल केवल अँध्यारो मात्र होइन, यहाँ केही अजीब अजीब शक्तिहरू पनि प्रवेश गर्दछन्। हावा बग्दा पातहरूले अजीब स्वर निकाल्थ्यो र रुखहरूको छाया मान्छे जस्तै हिँड्थ्यो। समीर र अर्जुन जङ्गलमा एकदमै गहिरो गएका थिए। अचानक फेरि अर्जुनले छाया देख्यो कि एउटा महिला जस्तो पहेँलो पहिरनमा रातो आँखाले हेरिरहेको।
ऊ डरले चिच्यायो। समीरले भने टर्च उठायो, तर छाया एकदमै हराइसकेको थियो। अर्को भागमा उनीहरूले बच्चाको हाँसो तर वरिपरि कुनै बच्चा नदेखेको जस्तो थियो। आवाज नजिक आइरहेको थियो। उनीहरूले दौडिन खोजे, तर जङ्गलको बाटो फेरि बदलिएको जस्तो थियो। रातको मध्यतिर उनीहरू एउटा सानो पोखरीमा पुगे। पोखरीको पानी चिसो र चम्किलो थियो। पानीमा उनीहरूले आफैको प्रतिबिम्ब देखे, तर प्रतिबिम्बमा उनीहरू जस्ता थिएनन्। समीरको अनुहारमा रातो आँखा झल्किरहेको थियो भने अर्जुन चाहिँ डरले थुनिएको थियो। समीरले टर्च झुकाएर पानी हेरे। पानीबाट आवाज आयो, तिमीहरू हाम्रो ठाउँमा आएका छौ, हा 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 हा। उनीहरूले दौडन जङ्गल छोड्ने प्रयास गरे, तर हर बाटो उस्तै देखिन थाल्यो, मानौँ कि कुनै भुलभुलैया जस्तै। जता गयो त्यतै उही पुरानो घर बारम्बार देखिन्थ्यो। उनीहरू थकित भए र डरले काँपिरहेका थिए। बिहान गाउँलेहरूले जङ्गलमा केही देखे, टर्च र थोरै पानी मात्रै। समीर र अर्जुन हराइसकेका थिए। गाउँलेहरूले भन्थे, जो राति साँखु गाउँको जङ्गलमा पाइलो राख्छ उसको आत्मा जङ्गलले कहिल्यै छाड्दैन भनेर। त्यो दिनदेखि गाउँमा नयाँ नियम बन्यो, राति जङ्गलमा जान मनाई र सख्त कारवाही। तर कहिलेकाहीँ टाढा गाउँलेहरू जङ्गलको आवाज सुन्छन्, फुसफुस हाँसो, अजीब छाया र एकदमै साह्रो चिच्याएको जस्तै। समीर र अर्जुनको कथा गाउँभरि फैलियो। कोही भन्छन् कि उनीहरूको आत्मा अझै जङ्गलमा छ, हरेक रात नयाँ मानिसलाई पछ्याउँछन्। तर गाउँलेहरूले भन्छन्, साँखु गाउँको जङ्गलमा रात बिताउनु भनेको आफ्नो डरलाई जीवित राख्नु हो। जो जान्छ उसको जीवन फेरि कहिल्यै जस्तोको त्यस्तै हुँदैन। समीर र अर्जुन हराएको केही दिनपछि गाउँमा नयाँ विद्यार्थी अनिस आफ्नो अध्ययनको लागि साँखु गाउँतिर गयो। गाउँलेहरूले उनलाई सचेत गराए, जङ्गलको कुरा सुन्नुभयो होला होइन हजुरले? राति त्यहाँ कहिले नजानु है, धेरै मानिस हराइसकेका छन् भनेर गाउँलेहरूले उनलाई सुझाव दिए। अनिसले पहिलो दिन गाउँको वातावरण हेर्यो। घना जङ्गल, हावा चल्दा हल्लिरहने रुख र पात, चुपचाप बसेको वातावरण, सबै केही अजीब लाग्न थाल्यो। तर साहसी स्वभावका भएका अनिसलाई डर एकदमै कम लाग्ने गर्थ्यो। उसले भन्यो, साँच्चै के छ भनेर आफै पत्ता लगाउँछु फेरि। रात पर्न लाग्यो र अनिस फेरि उनीहरू जस्तै टर्च लिएर जङ्गल प्रवेश गर्यो। सुरुवातमा सामान्य जस्तो लाग्यो, तर केही मिनेटमै वातावरण फेरि बदलिन थाल्यो। पहिलेको जस्तै हावा चिसो भयो, पातहरूले अजीब अजीब स्वर निकाल्दै मान्छे जस्तै हल्लायो। उही पुरानो काठको घर फेरि देखा पर्यो। ढोका आधा खुला थियो। अनिसले सोचे, समीर र अर्जुन त्यही भागमा हराएको हुन सक्छ, यहाँ केही छ। जसरी ढोका खोलियो, घरभित्र अजीब गन्ध फैलिएको थियो। पहिलेकै भित्ताका पुराना चित्रहरू अझ डरावना देखिन्थे। अनुहारहरू रातो आँखासहित उज्यालो बनिरहेका थिए। घरभित्र हल्का हाँसोको आवाज गुन्जिन्थ्यो। अचानक एउटा छाया अनिसको टर्चमा देखियो। लामो कालो आकृति र कुनै मान्छे जस्तो। छाया नजिक नजिक आयो र जब अनिसले टर्च झुक्कायो, त्यही उहीतिर आइरहेको छाया फेरि गायब भयो। जङ्गल बाहिर दौडन खोज्दा बाटो हरायो। अनिसले महसुस गर्यो, जङ्गल उसलाई नियन्त्रण गर्दैछ। हावा फुसफुसाउँदै भन्यो, यहाँ आओ, हाम्रो खेल सुरु हुन्छ। त्यस रात अनिसले देख्यो, पोखरीको पानीमा प्रतिबिम्ब आफै बदलिरहेको, उसको अनुहार रातो आँखा भएको झल्कियो र उसको शरीर जस्तै हल्का लहरिलो भई हल्लिरहेको थियो। अर्को दिन गाउँलेहरूले सुने कि अनिसको आवाज जङ्गलबाट आएको हो र, तर गाउँको बाटो सुनसान थियो। कोही मान्छेले भने, जङ्गलले नयाँ आत्मा खोजेको छ है गाउँले हो। दिन बित्दै गयो र गाउँमा डरको माहौल झनै फैलिँदै गयो। तर केही साहसी युवाहरू अझै जङ्गलको रहस्य पत्ता लगाउन चाहन्थे। रात पर्न लाग्यो। अचानक जङ्गलबाट फेरि अजीब अजीब आवाजहरू आयो। टप टप पाइलाको आवाज, बच्चाहरू हाँसेको र रोएको आवाज, मान्छे जस्तै फुसफुसाइरहने आवाज र मानिसहरू डरले घरभित्र बन्द भए। त्यस रात एक वृद्ध गाउँलेले भने, जो कोही जङ्गलमा पाइलो राख्छ उसको आत्मा फेरि फर्कदैन, तर जङ्गल आफूले नयाँ आत्मा रोज्छ। कसैले हिम्मत गरेर गए उसले देख्छन् पुराना आत्माहरूको खेल। उनीहरू हरेक रात नयाँ शिकारमा खोज्छन्। र त्यसै दिन बित्दै गयो र अर्को हप्ता आइपुग्दा गाउँमा ठूलो घटना भयो। साँझ पर्दै लाग्दा बाहिरबाट टर्चको प्रकाश देखियो, तर त्यो केवल जङ्गलको बीचबाट चम्किरहेको थियो। गाउँलेहरूले देखे, प्रकाश त आफै हिँडिरहेको छ, टर्च बोकेको मान्छे नै छैन। हावाहरू फेरि पहिलेकै जस्तै एकदमै तेजले बग्न थाल्यो। हामी अझै पर्खिरहेका छौँ भनेर आवाज गुन्जिन लाग्यो। त्यो रात गाउँलेहरूले सुन्यो, टर्च हिँड्दै जङ्गलमा हरायो अनि कहिलेकाहीँ हल्का हाँसो र टप टप पाइलो अनि एकदमै मानिस फुसफुसाइरहेको आवाज गाउँमा आइरह्यो। गाउँमा अब एउटा नियम बन्यो, कसैले राति जङ्गलको नजिक नजाओस्, तर साहसी मन भएका मानिसहरू अझै हिँड्छन्। उनीहरूले जङ्गलमा पसेपछि फिर्ता कहिल्यै आउँदैनन्। समीर, अर्जुन र अनिसको कथा एकपल्ट फेरि गाउँभरि फैलियो। हरेक रात केही नयाँ घटनाहरू घटिरहेका हुन्छन्, मानौँ कि गाउँ नै एकदमै श्रापित भए जस्तै। जङ्गलले आफ्नो नयाँ शिकार खोजिरहन्छ र गाउँलेहरूले डरले भन्छन्, साँखु गाउँको जङ्गलमा रात बिताउनु भनेको आफ्नो डरलाई जीवित राख्नु हो। जो जान्छ उसको जीवन फेरि पहिले जस्तो हुँदैन। तर यो डर केवल गाउँलेको होइन, जङ्गल आफै जीवित छ। हरेक रुख, हावा, पात र पानी सबैले नयाँ आत्मा खोज्छन् र जो साहस गरेर जङ्गलमा पाइलो राख्छ उसको आत्मा जङ्गलको अर्को खेलमा फस्छ। भिडियोको अन्तिममा म हजुरहरूलाई के भन्न चाहन्छु भने, रातको अँध्यारो जङ्गलमा पाइलो राख्नु भनेको आफ्नो डरको सामना गर्नु हो। तर के तपाई तयार हुनुहुन्छ? जो मानिस जङ्गलमा हिँड्छ उसको बाटो फेरि उस्तै रहँदैन। तपाईलाई लाग्छ तपाई सुरक्षित हुनुहुन्छ होला, तर कहिलेकाहीँ तपाईले सोच्नु भएको भन्दा पहिले जङ्गलले तपाईलाई छोपिसक्छ। साँखु गाउँको जङ्गलमा कुनै बाटो स्थायी छैन, केवल अँध्यारो र रहस्य बाँचिरहन्छ। मेरो प्यारो मित्रहरू, भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्नुहोस्। हामी अर्को कथामा फेरि भेट्नेछौँ।